चामलिङको तर्फबाट नमस्कार, सेवा सेवारो, जोजोलोपा है भन्न चाहेँ। यहाँहरूलाई सम्पूर्णलाई जानकारी छँदैछ हामी किन यहाँ यसरी भेला भइयो भन्ने कुराहरू। यहाँहरूले मलाई माया साथ सहयोग गरेर अहिलेसम्म पनि आज यसो एक दिन यसो भेटघाट गरौँ भनेर यहाँहरूलाई मैले निमन्त्रणा गरेँ र मलाई साथ माया गरेर यहाँसम्म यहाँहरूले आइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको चाहिँ विशेष गरेर हाम्रो धरान ब्याडमिन्टन ग्रुपद्वारा आयोजित ब्याडमिन्टन खेल हामीले आयोजना गरेका थियौँ, जुन जेठ 23, 24 र 25 गते। त्यसमा चाहिँ अब हामीले कुनै सरकारी निकायबाट हामीले आर्थिक सहयोग नमागिकन हामीले आफ्नै साथीभाइ सर्कलसँग, उहाँहरूसँग सहयोगी दाताहरूसँग सहयोग मागेर हामीले गेम आयोजना गरेका थियौँ। त्यसमा नपुगेको खण्डमा म धरान ब्याडमिन्टन ग्रुपको अध्यक्ष प्लस मेरो उपाध्यक्ष हुनुहुन्छ, आज उहाँ एकदमै बिजी भएकोले गर्दाखेरि उहाँ आउनु भ्याउनु भएन, सरोज श्रेष्ठज्यू। उहाँ हामी दुईजनाले चाहिँ नपुगेको खण्डमा आर्थिक हामी दुईजनाले जति परे पनि गोजीबाट निकालेर हामी कार्यक्रम सम्पन्न गर्ने भनेर चाहिँ हामी लागि पऱ्यौँ। त्यसमा केही हामीले एउटा टिम आयोजना गरेर हाम्रो आयोजक साथीभाइहरू चाहिँ एउटा समितिमा बाँधिएर हामी लागि परेर जो सक्सेस गरियो, मैले चाहिँ सक्सेस गरेको अनुभूति गरेँ। जुन तपाईँको बी लेभलको गेम भए पनि 128को टाइसिट सायद यो एउटा रेकर्डै बन्नु गएको छ। म सम्पूर्ण मेरो आयोजक साथीभाइहरू, सम्पूर्ण सहयोगी साथीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र फेरि पछि पनि म फेरि आउँछु। र त्यसमा हामीले आर्थिक कति सङ्कलन भएछ अनि कति खर्च भएछ भन्ने कुरामा चाहिँ अहिलेसम्म सार्वजनिक गरिएको थिएन। त्यो एउटा आधिकारिक रूपमा सार्वजनिक गर्नुपर्ने हुन्छ, किनभने भोलि गएर मणि चामलिङले पैसा कलेक्सन गरेर अब फेसबुकमा पोस्ट हालेको त धेरै देखिन्छ होइन। अब कतिले अब 20, 25, 30 लाख चाहिँ उठायो भन्ने पनि बजारमा आइसकेको थियो, तर एक्चुअली के कति के हो भन्ने कुरामा चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने यो एउटा सबैको यो पनि हो। त्यस भएपछि भोलि म फेरि नेक्स्ट अर्को मैले आयोजना गर्दाखेरि मलाई यसै गरी फेरि मलाई मेरो जति पनि साथीभाइहरू हुनुहुन्छ, अग्रज दाजुभाइहरू हुनुहुन्छ, सम्पूर्णले सपोर्ट गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र धेरै नबोलिकन म हाम्रो गेमको जुन धरान ब्याडमिन्टन ग्रुपद्वारा गेम आयोजना गरेको जुनमा के अरे खर्च चाहिँ जम्मा हाम्रो 5 लाख ए उठेको रकम चाहिँ 5,92,000 रहेछ। 5,92,000 चाहिँ हामीले सङ्कलन गरेको रहेछौँ। त्यसमा इन्ट्री फी पनि जोडिएको छ। अब यसमा खर्च भनेको चाहिँ खर्च लगभग त्यही हाराहारी रेसियोमा हाम्रो सबै भएको छ। अझै केही गोजीबाट पनि निकाल्नुपर्ने अवस्थाहरू आएको छ। अब सबै गर्दाखेरि तपाईँको हाम्रो 5,91,959 चाहिँ सकिएको छ। त्यसमा चाहिँ के के भन्दाखेरि यति चाहिँ सकिएर हाम्रो कार्यक्रम सफल भएको छ। एकचोटि ताली बजाइदिउँ न सबैले। अनि खर्चहरू डिटेलमा भन्दाखेरि नर्मल्ली सबै एक एक चाहिँ अब टिप्ने साध्य हुँदैन। सानोतिनो अब 1000, 2000, 5000 सानोतिनो सानो सबै एक एक हिसाबहरू अब टिप्न सकिँदैन। त्यसमा अब अफिसियललाई हाम्रो रेफ्री एम्पायरहरूलाई 40,000, त्यसै गरी खाना खर्चमा 89,000, त्यसै गरी हामीले सम्मान पनि गरेका छौँ हाम्रो भाइहरू खेलाडी साथीहरूलाई पनि गरेका छौँ, 25,000 खर्च गएको छ। त्यसै गरी प्राइज हामीले क्यास प्राइज 1,85,000 क्यास प्राइज गएको छ। हल डेकोरेसनमा 30,000 गएको छ। हामीले आयोजक अफिसियल लाइन्सम्यानको लागि खानाको लागि हामीले मेस चलाएको थियौँ, त्यसमा कुक राखेको थियौँ। कुकलाई 3 दिनको 20,000 खर्च भएको छ। खानामा त्यसैमा त्यो 89,000 खर्च भएको छ। त्यसै गरी अब 3 दिनको कार्यक्रममा अब अतिथिहरू हुनुहुन्छ स्टेजमा इत्यादि कति के अफिसियल खर्च के अरे चिया नास्तामा चाहिँ तपाईँको 50,000 खर्च भएको छ। त्यसै गरी मेडल ट्रफीमा तपाईँको 69,000 खर्च भएको छ। र यो हामीले बी डिभिजनको गेम गराएको थियौँ, बीकै मिक्स र सी क्याटेगोरीको धरानभित्रको मात्रै। र यसमा चाहिँ हामीले डेमोको लागि हामीले नेसनल प्लेयरहरूलाई पनि बोलाएको थियौँ। उहाँहरूको लागि डेमो गेमको लागि हामीले 30,000 खर्च गरेका छौँ। उहाँहरूलाई पनि आउनु जानु खर्च छुट्याएर अनि सम्मान पनि गरेका थियौँ। त्यसमा 30,000 खर्च लागेको छ। त्यसै गरी हाम्रो आयोजकलाई टी सर्ट बनाएको थियौँ, त्यहाँ 10,000 खर्च भएको छ। फोटोग्राफर हामीले फोटोग्राफर पनि बोलाएको थियौँ, फोटोग्राफरलाई 9,000। त्यसै गरी अन्य खर्चहरू त्यो सानोतिनो खर्चहरू 14,999 खर्च भएको छ। त्यसै गरी होटल लजलाई तपाईँको 20,000, जो हाम्रो अफिसियलहरू बाहिरबाट आउनुभएको अफिसियलहरूलाई राख्नको लागि 20,000 खर्च भएको छ। र जम्मा 5,91,999 खर्च भएर रु 100 चाहिँ हाम्रो धरान ब्याडमिन्टन ग्रुपलाई प्रफिट भएको यहाँहरूलाई घोषणा गर्दछु। अब त्यसै गरी अलिकति म थोरै धेरै लिँदिनँ, 2 मिनट मात्र। त्यसै गरी मलाई यस गेम सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण मलाई मेरो मित्रहरूले सम्पूर्णले साथ सहयोग गर्नुभएको छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो जनक सर, भोलाजी, तीर्थजी, हाम्रो विकासजी, उहाँहरूले हाम्रो यो गेम आयोजना गर्नुभन्दा अगाडि इभन उहाँहरू यो ब्याडमिन्टन गेमै खेल्नुहुन्न र पनि गेम गराउँछु भन्दाखेरि लु लु कहिलेबाट लु हामी पनि छौँ तपाईँको लागि भनेर यति धेरै उहाँहरूले मलाई चाहिँ सपोर्ट गर्नुभएको थियो। उहाँहरूको लागि पनि एकचोटि ताली बजाइदिनु होला। उहाँहरूलाई पनि एकदम धेरै हृदयबाट धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अब हाम्रो चण्डीमान सर हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँले पनि हामीलाई त्यहाँ फिल्डमा पनि आएर सहयोग गर्नुभएको छ। उहाँले 15 कार्टन पानी पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर एकचोटि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण जति पनि खेलाडी भाइहरूदेखि लिएर हाम्रो अफिसियल बहिनी एकदम शुभलक्ष्मी बहिनीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको लागि पनि एकचोटि ताली। सम्पूर्ण मेरो खेलाडी भाइ साथीभाइहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि देश विदेशमा रहनुहुने जति पनि आर्थिक सहयोग गर्नुहुने कतिले मलाई मेरो क्लासमेट, तपाईँको क्लासमेट एकजना हुनुहुन्थ्यो मेरो गाउँको चेली, उहाँले मलाई क्युआर के अरे पठाइदेऊ भनेर रु 2000 रुपियाँ स्पोन्सर गरिदिनु भएको थियो क्या। त्यो पनि ठुलो कुरा हो। उहाँको लागि पनि भानु तामाङ राई, उहाँ धरान बस्नुहुन्छ। त्यसै गरी कतिले मलाई आफैले पनि, जस्तै हाम्रो धरान 16मा हाम्रो हार्डवेयर थुलुङ हार्डवेयर हुनुहुन्छ प्रेम राई, हाम्रो इन्डियन आर्मी, उहाँले पनि आफै बोलाएर आऊ म पनि सहयोग गर्छु भनेर 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो अफिसियलमा हाम्रो हेड अफिसियल हाम्रो भानु सिटौलालाई पनि सम्झिन चाहेँ। उहाँलाई पनि यहाँ नभए पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अफिसियल टिम सम्पूर्ण टिमलाई उहाँलाई एकदम धेरै धेरै धन्यवाद। त्यसै गरी लाइन्सम्यान जज पनि बस्ने हाम्रो भाइहरूलाई सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को विशेष धन्यवाद मेरो उपाध्यक्ष आज यहाँ उपस्थित हुन सक्नु भएन, उहाँको एकदमै अर्जेन्ट काम परेकोले गर्दाखेरि सरोज श्रेष्ठज्यूलाई, उहाँले पनि यति धेरै मलाई सपोर्ट र कोअपरेट गरिदिनु भयो, उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी ज्ञानु तेम्बे, मेरो सचिव ज्ञानु तेम्बेज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु।
उहाँ ताप्लेजुङमा भएको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएन। त्यसै गरी मेरो आयोजकमा समेटिनु हुने सम्पूर्ण हाम्रो भन भाइले पनि फर्स्टमै तपाईँको प्रेस मिटमै रु 15,500 सहयोग गर्नुहुने, सबभन्दा पहिले सहयोग गर्नुहुने भुवन भाइलाई पनि एकचोटि ताली। उहाँले पनि यो त्यति बेलै हाताहाती पैसा दिनुभएको र सम्पूर्णलाई यति तपाईँको गेम सक्सेस गराउनु लागि मैले यति राम्रो पाठ सिकेँ कि एक्लैले होइन, सानो सानो सबैले जुटिँदाखेरि सक्सेस हुने रहेछ होइन। अहिले पछाडि आउँदाखेरि सबै कुरा गर्दाखेरि मैले गोजीबाट हामीले त निकाल्नु परेन पढ्नको लागि चाहिँ, तर यति मजाले सक्सेस भयो, यति मजाले सम्पूर्ण जति पनि आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुने, देश विदेशमा हुनुहुने, जस्तै हाम्रो कोरियामा हुने हाम्रो साथी विजयजीले मेरो लाइभमा हेरिराख्नु भएको छ, उहाँले पनि 20,000 सहयोग गर्नुभएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद भन्दै आजको कति छुटेको छ होला के छ होला सबैलाई मैले सम्झेको छु।
यो
यहाँनिर तपाईँहरूको यहाँनिर यो फेसबुक लाइभमा नाम वाचन गर्न नसके पनि अब यो सबै वाचन गर्दै जाँदाखेरि आज रात बित्छ होइन भने त्यो यता ल्याउनु नि त एउटा मलाई पनि।
एकमुष्ट।
हाम्रो बी डिभिजनको रु 51,000 स्पोन्सर गर्नुहुने हाम्रो टङ्क लिम्बूज्यूलाई, जो धरान ब्याडमिन्टन क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, एकदमै धेरै धन्यवाद। त्यसै गरी हाम्रो मुक्ति सेरेङ दाइले उहाँले सेकेन्ड प्राइज स्पोन्सर गर्नुभएको छ 27,000, उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो हल व्यवस्थापन गर्नुहुने अमर सेवा समाजलाई पनि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई यो गेम सक्सेस बनाउनुको लागि सम्पूर्णले आफ्नो आफ्नो भूमिका खेलिदिनु हुने सबैजनालाई, इभन हाम्रो भान्जाले पनि एकदम ट्रे बोकेर कफी सबै चाहिँ कफी चाहिँ अतिथिहरूलाई कुदाएको कुदाइ गर्नुहुन्थ्यो, उहाँले पनि आफूले चाहिँ यो काम मैले सहयोग गर्नुपर्छ भन्ने मन लागेर उहाँले यति धेरै हेल्प गर्नुभयो। त्यसै गरी गीता बहिनी आउनु भएन, उहाँले पनि यति धेरै सहयोग गर्नुभएको छ। सम्पूर्णलाई एकमुष्ट अनि खेलाडी जति पनि खेलाडी यो मणिचामलिङ प्लस सबै टिमले आयोजना गरेको गेममा जति पनि सहभागिता हुने सम्पूर्ण खेलाडीहरूप्रति एकदमै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको लागि सम्पूर्णलाई एकचोटि फेरि ताली बजाइदिनु होला र अर्कोचोटि पनि फेरि यो रु 1 लाख प्राइज राखेर फेरि यस्तै गेम आयोजना गर्नेछौँ। तर कहिले हो त्यो डेट चाहिँ अब अहिले भन्नु मिल्दैन भन्दै म आजको यो सानो यो भेटघाट कार्यक्रम अनि यो मेरो तपाईँको यो आयव्यय सार्वजनिक यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। ल पेस गरौँ त ल सबैजना जय गोर्खा।